धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्ता भइगयो कस्ता भई आयो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। चौबन्दीमा पटुकी बाध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु आज पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर। हामीले देशभरि लुकेर रहेका प्रतिभाहरू चाहिँ तातो खबरमा विगतदेखि देखाउँदै आएका थियौँ।
आउन मसँग उडेर हेर जुनैको नजिक, दिनेछु तिमीलाई अजम्बरी माया आँखैमा राखेर, सजाउने छु मेरो मुटुको माझ अङ्गालो खोलेर। तिमी थामिदेऊ हात नछोड साथ, बोलिदेऊ मायाका दुई मिठा बात। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्। मिल्दैन।
त्यो चाहिँ मिल्दैन है, ठिकै छ।
हजुर।
आज पनि धेरै नै सम्भावना बोकेको एउटा प्रतिभालाई चाहिँ तातो खबर सामु ल्याएको छौँ। आशा छ उहाँको प्रतिभा सबैले मन पराइदिनुहुन्छ भनेर।
हामी भेटेपछि कान्छालाई जानु मलाई, सरर मोटर चढेर, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
नवलपरासीकी बेलिसा राणा मगर हुनुहुन्छ मसँग। उमेरले उहाँ खासै धेरै पुग्नु भएको छैन, सङ्गीत पनि सिक्नु भएको छैन, तर उहाँको प्रतिभा एकदमै राम्रो छ।
तिमी बिना जिन्दगी मेरो साथै सूर्य लागे नि अधेरो, देउराली भाके है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है।
Hello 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 hello. मिठो गीत गाउन सक्ने, लोकदोरी, आधुनिक पप जस्तोसुकै गीत गाउन सक्ने हुनुहुन्छ। उहाँको प्रतिभा एकचोटि सबैले हेरिदिनु होला। सुरुमै भिडियोलाई लाइक गरिदिनु होला, मन परे उहाँको भिडियोमा कमेन्ट पनि गरिदिनु होला, के कति कमजोरी छ उक्त कुरा तपाईँले कमेन्टमा गरिदिनु होला, तारिफ पनि गरिदिनु होला, किनकि नयाँ प्रतिभाहरूलाई तपाईँले कमेन्ट, लाइक, सेयरको जरुरी पर्छ।
तातो तातो खबरमा मेरो यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो प्रस्तुति कस्तो रहेको छ, मेरो प्रतिभा कस्तो रहेको छ, हजुरहरूले कमेन्टद्वारा प्रतिक्रिया दिन सक्नुहुन्छ।
सुरुवातमा त तपाईँलाई तातो खबरमा स्वागत छ।
धन्यवाद।
के छ नि खबर? अहिले तपाईँको घर छेउमा त एउटा जङ्गल रहेछ, त्यहीँनिर इन्टरभ्यू लिएको थियौँ। नवलपरासीको मौसम तातो छ, गर्मी बढेको छ, शारीरिक अवस्था त ठिक छ होला नि अहिले है?
हजुर ठिकै छ।
एकदम ठिक छ है। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँको बाँकी कुराकानी म एकछिनमा कुराकानी गर्छु है। सुरुवातमा चाहिँ दर्शकहरूलाई के हुँदो रहेछ भने कस्तो गाउनुहुन्छ त उहाँले? सुरुमा त तपाईँलाई तातो खबरमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि है?
हजुर सन्चै छु।
तपाईँको घर छेउमा त एकदमै राम्रो जङ्गल रहेछ। नवलपरासी जिल्ला आफैमा राम्रो जिल्ला पनि हो है। अलिकति गर्मी चाहिँ बढेको हो अहिले?
हजुर गर्मी चाहिँ एकदम छ।
एकदमै छ है।
हजुर।
तपाईँको यो सुरुमा त सोध्नु पऱ्यो, कपाल चाहिँ एकदमै राम्रो रहेछ, कति लामो बनाउनु भएको त यो?
लामो कपाल मनपर्छ मलाई।
यो परिवारको मम्मीको पनि लामै होला नि त है। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। म तपाईँको गीतको बारेमा चाहिँ एकछिनमा कुराकानी गर्छु, ब्याकग्राउन्डको बारेमा एकछिनमा कुराकानी गर्छु, पढाइको बारेमा एकछिनमा कुराकानी गर्छु। सुरुमा चाहिँ एकदमै एउटा मिठो गीत जाओस् जसले गर्दा तातो खबर हेर्ने दर्शकलाई वा नवलपरासीको सम्भावना छ है अर्को एउटा गायिका नवगायिकामा, त्यो चाहिँ एउटा गीत गाइदिनु पर्यो है त।
हुन्छ, म चाहिँ ब्रिजेश श्रेष्ठ दाइको गाउन चाहन्छु। सिरको फुल सिरैमा आँखा गाजलु, मायालुको हाँसो मिठो बोली लजालु, ए मेरो माया भेट हुने चौतारीको बर, भर लाग्छ कान्छा तिम्रै फर्की आउनु घर। सिरसिरे हावासँग मायाको लाको रङ्ग, अनि नयाँ छ उमङ्ग तिम्रो लागि नै।
मिरमिरे हावासँग मेरो मन भयो दङ्ग, हामी भेटेपछि कान्छालाई जानु मलाई। सरर मोटर चढेर, सरर रेलमा गुडेर।
एकदमै मिठो गाउनुभयो, मच्छरले पनि टोक्ने रहेछ है यहाँ चाहिँ। एकदमै जे भए पनि राम्रो छ। तातो खबर चाहिँ नवलपरासीतिर कतिको हेर्नुहुन्थ्यो त्यो सोध्नु पऱ्यो है सुरुतिर।
तातो खबर हेरिराखेको हो।
तपाईँले हेर्नुहुन्थ्यो है?
हजुर, हेर्छु।
हेर्नुहुन्छ है।
हजुर।
पढाइ कहाँ पुर्याउनु भयो?
पढाइमा +2 इक्जाम दिएर बसेको।
इक्जाम दिएर बस्नुभएको छ। कस्तो छ त अब रिजल्टको पनि तयारी आउने तयारीमा छ, आशावादी हुनुहुन्छ के कस्तो छ? राम्रै आउला नि है?
हजुर, राम्रै आउला भन्ने आशा छ।
आशा छ है।
हजुर।
तपाईँको यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नको लागि परिवारको सदस्यले अन्य गाउनुहुन्छ कि गाउनुहुन्न?
मम्मीले र बाबाले गाउनुहुन्छ।
भनेपछि अर्को इन्टरभ्यू चाहिँ साइडमा मम्मी बाबालाई राखेर तिनैजनालाई गाउन लाउनु पर्ला है त। कसले राम्रो गाउनुहुन्छ नि?
बाबाले।
बाबाले राम्रो गाउनुहुन्छ।
हजुर।
भनेपछि सुरुवातमा त हामीले बाबाको इन्टरभ्यू लिएर उहाँलाई गायक बनाएपछि चाहिँ उहाँको छोरीले पनि मिठो गीत गाउनुहुन्छ है भनेर गर्नु पर्ला नि त। त्यसो भए कसो गर्दा ठिक होला?
हजुर, जसो गरे नि ठिक हो।
अब तपाईँको एकदमै राम्रो छ प्रतिभा। तातो खबर हेर्ने दर्शकहरूले के कस्तो लिनुहुनेछ? सङ्गीत पनि भर्खरै मात्रै सुरु गर्नुभएको छ, सिक्नको लागि एक महिना मात्रै भयो भन्नुहुँदैछ। अब तपाईँको गीतै सुन्नुपर्छ, जस्तो भए पनि उहाँहरूले स्वीकार्नुहुन्छ, किनकि सिकिसकेपछि तपाईँको डिफ्रेन्ट हुनेछ, भोइस नै फरक हुन्छ, किनकि सङ्गीतकारले राम्ररी सिकाउनु हुनेछ। अर्को एउटा मिठो गीत गाउनु पऱ्यो, मेलिना राई दिदीको गाउनु पऱ्यो है त। उहाँको कुन गीत गाउनुहुन्छ?
उहाँको माछीले खाने खोलीको ल्याउ गाउँछु।
हुन्छ है त।
माछीले खाने खोलीको ल्याउ, आए म त कान्छा तिम्रो छेउ। माछीले खाने खोलीको ल्याउ, आए म त कान्छा तिम्रो छेउ। सँगसँगै हाँस खेल गरौला, पिरतीको डुङ्गा तारुला। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति। मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
एकदमै मिठो गाउनु हुँदछ, हाईमा पनि गाउनु हुँदछ। यो गाउँदाखेरि घाँटी दुख्ने भन्ने चाहिँ हुन्छ कि हुँदैन?
सुरु सुरुमा हुन्छ, पछि त खासै केही नै हुँदैन,
मैले त धेरै गीत गाउन लाउँछु है तपाईँलाई आज, त्यस्तो गाह्रो त पर्दैन नि?
पर्दैन।
भनेपछि तपाईँको यो भर्खर भर्खरै गीत गाउन थाल्नुभएको, सङ्गीत सिक्न चाहिँ भर्खर भन्नुभयो, गीत गाउन थाल्नुभएको कि चाहिँ बच्चैदेखि हो कि पछि आएर चाहिँ म गाउन सक्छु है, मैले पनि यो क्षेत्रको लागि छु भन्ने त्यस्तो के हो?
गीत गाउन थालेको बच्चैबाट हो।
बच्चैबाट है।
हजुर।
गीत गाउन बाहेक चाहिँ छोरीले राम्रो पनि नाच्छ है भन्नुहुँदै थियो अघि मम्मीले, के हो यो?
हजुर, डान्स पनि गर्छु म, नाच्छु भने।
ए डान्स पनि गर्नुहुन्छ है।
हजुर।
अब कतातिर जाने त? अब हामीले यहाँ उठाएर नचाह्यौँ भने नाच्नुहुन्छ?
अहिले त नाच्न नमिल्ला।
आज गाउन मात्रै मिल्छ है।
हजुर।
ठिकै छ, कुनै अर्को भिडियोमा तपाईँले नाचेका कुराहरू पनि हामी समेट्नेछौँ। तर मैले एउटा छान्न लगाएँ भने तपाईँलाई, तपाईँ नाच्न राम्रो हो कि गाउन राम्रो हो भनेर सोध्यो भने चाहिँ के छान्नुहुन्छ नि?
म गाउन राम्रो हो भन्न।
भनेपछि हामीले दोस्रो इन्टरभ्यू मात्रै नाच्नको हाल्नुपर्ने भएछ है त। गीतै सुन्नुपर्छ, बाँकी कुराकानी एकछिनमा पनि धेरै नै छ गर्न बाँकी है। अर्को गीत सुनौँ होला। मेलिना राई दिदीको गाइसकेपछि अन्जु पन्त दिदीलाई पनि सम्झिनुपर्छ है। उहाँका कुनै गीतहरू छन्?
चलचित्र गीत गाउन चाहन्छु।
हुन्छ हुन्छ,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनकै महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
एकदमै राम्रो गाउनुभयो। अहिले पछिल्लो समय नै हामीले इन्टरभ्यू लिइरहँदाखेरि नव प्रतिभाहरू पनि धेरै आउनुहुन्छ, अलिकति कम्पिटिसन चाहिँ बढेको छ है। अब कम्पिटिसन बढिसकेपछि काठमाडौँमा गएर कम्पिटिसन गर्ने हो भने त्योबाट रिजल्ट पनि आउँछ, तर काठमाडौँ बाहिर बसेर यसरी गीत गाइरहँदाखेरि तपाईँको सही ठाउँमा पो नपुग्ला कि भन्ने पनि हुन्छ। त्यो मैले यो अर्थमा सोधिरहेको छु कि तपाईँ काठमाडौँ प्रवेश चाहिँ गर्ने कि नगर्ने भन्नेमा।
काठमाडौँ अहिले न त नगर्ने, पछि चाहिँ गर्नु पर्ला।
पछि चाहिँ गर्नु पर्ला है।
हजुर।
अब ब्याचलर पढ्नको लागि काठमाडौँ जा छोरी भनेर बाबा मम्मीले भन्नुभएको छ कि छैन?
भन्नुभएको छैन।
भन्नुभएको छैन।
आहा।
के छ अब यहीँनिर बसेर यहीँ सिकेर चाहिँ अलिकति अझ पर्फेक्ट भइसकेर काठमाडौँमा गएर चाहिँ राम्रा राम्रा गीत झिक्नु पर्ला भन्ने सोच छ होला है।
हजुर।
त्यसै गर्ने होला नि त होइन?
हजुर।
ठिकै छ, अब गीतै सुन्नुपर्छ। तपाईँ लोकदोरी पनि गाउनुहुन्छ, पप गाउनुहुन्छ, सबै गाउनुहुन्छ, आज सबै नै समेट्नुपर्छ है। अर्को एउटा अलिकति लोकदोरीको कुनै टुक्का सुनौँ न है त, जसले गर्दाखेरि वा उसले त यस्तो पनि गीत गाउँदो रहेछ है भन्ने होस् न है।
तिमी बिना जिन्दगी मेरो साथै सुर्रे लागे नि अधेरो देउराली भाके है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है।
एकदमै मिठो छ। मच्छरले टोको डेङ्गु पो लाग्छ होला है। मच्छरले टोकेको छ, त्यही पनि इन्टरभ्यू दिइराखेको छौँ। पहिले पहिले कतिको इन्टरभ्यू दिनुभएको थियो नि यहाँले चाहिँ?
पहिला चाहिँ एक ठाउँमा दिएको थिएँ, त्यति हो।
के भन्नुभयो पब्लिकले तपाईँका भोइसलाई सुनेर हुन्छ नि त, किनकि आज सोसियल मिडिया, फेसबुक, युट्युबबाटै पनि नव नव प्रतिभाहरू धेरै आउनुभएको छ। जस्तै केही महिना अगाडि हामीले झापामा गएर अशोक दर्जी भाइको इन्टरभ्यू लिएपछि भाइ एकाएक भाइरल हुनुभएको छ। भाइका गीतहरू हेर्ने हो भने अहिले चलेका सिङ्गरको भन्दा पनि राम्रो तरिकाले युट्युबमा रुचाइएको छ है। त्यस कारणले गर्दा आज युट्युबलाई पनि नवप्रतिभाको लागि सबैभन्दा ठुलो चाहिँ अवसर मानिन्छ नि होइन। त तपाईँको फिडब्याक चाहिँ कस्तो भयो पब्लिकले तपाईँका स्वरलाई सुनेर चाहिँ, जुन अडियन्सहरू हुनुहुन्छ नि भोलिको तपाईँको गीत सुन्ने, के भन्नुभयो? राम्रो भन्नुभयो, नराम्रो भन्नुभयो? मच्छरले किन तपाईँतिर धेरै गएको छ आज
खै थाहा भएन। पब्लिकले चाहिँ अब भर्खर स्टार्ट गर्दैछु, सुरु गर्दैछु, सुरुवातमा त खासै राम्रो हुँदैन नि, अब पछि गएर चाहिँ यही क्षेत्रमा लागिराख्नु, पछि गएर प्रगति हुनसक्छ भनेर चाहिँ भन्नुहुन्छ।
भन्नुहुन्छ?
हजुर।
तपाईँलाई अब जस्तै यो गीत सङ्गीतको क्षेत्रमा मोह हुन्छ नि त एउटा, कुनै पनि जस्तै मान्छेले चटपटे किन खान्छ भने त्यो मिठो हुन्छ भनेर खान जान्छ नि, जस्तै गीत सङ्गीतको क्षेत्रभित्रको एउटा मोह हुन्छ नि तपाईँलाई, मलाई यो क्षेत्रमा चाहिँ कन्सर्ट गर्न पाइन्छ र लागेको हो, राम्रो गीत गाउन पाइन्छ र लागेको भने केले चाहिँ तान्यो नि तपाईँलाई यतातिर?
आफ्नो क्षमता अनुसार गर्नुपर्छ। मेरो क्षमता अब गायन क्षेत्रमै छ जस्तो लाग्छ मलाई, त्यसैले।
त्यस कारणले मैले आफ्नो क्षेत्रलाई चुज गरेर म यतैतिर लाग्नुपर्छ भनेर सानैदेखि सोच्नुभयो है।
हजुर।
एकदमै ठिक छ। नायिकाको अफर गर भन्ने चाहिँ के छ त अब?
त्यो त खै खासै सोचेको छैन।
छोरीले एक्टिङ पनि गर्नुहुन्छ भन्दै मम्मीले भन्नुभयो जस्तो लागेको थियो, त्यो चाहिँ होइन?
हल्का।
ए हल्का हो त्यो, ठिकै छ।
हजुर।
यहाँ रुखको एक्टिङ गर्न लाग्यो भने के छ भन्नुहोस् त?
मिल्दैन।
त्यो चाहिँ मिल्दैन है। ठिकै छ।
हजुर।
यो म अलिकति सोध्न चाहेँ, परदेशमा आधारित गीत छ नि साइली गीत, त्यो चाहिँ तपाईँले गुनगुनाउनुहुन्छ कि हुँदैन? गुनगुनाउनुहुन्छ है।
गाउँछु हजुर।
ठिकै छ। मलाई अलिकति त्यो गीतलाई चाहिँ, किनकि तातो खबर हेर्ने दर्शकहरू जो विदेशमा धेरै हुनुहुन्छ उहाँहरूको लागि पनि तपाईँले गाएको गीतले मन छुन सक्छ है, त्यो अलिकति गाइदिनु न है।
हुन्छ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
तपाईँले यो अब मैले गाउन लागेको थिएँ साइली गीत, त्यति धेरै प्र्याक्टिस पनि गर्नुभएको थिएन होला होइन? ठिकै छ, अर्कोचोटिमा चाहिँ तयारी गर्नु पऱ्यो है, धेरैले रुचाएको गीत हो। अब तपाईँले हुन्छ नि यो क्षेत्रमा त भन्नुभयो मोह छ भन्नुभयो है, अब काठमाडौँ गइसकेपछि कम्पिटिसन पनि धेरै नै हाई छ, सङ्गीत अझै धेरै सिक्न जरुरी छ। अब के छ त तयारी आगामी दिनहरूमा? गीत सङ्गीत चाहिँ बजारमा ल्याउने, एल्बम झिकिहाल्ने कि अब कसैले चाहिँ मलाई गाउन दिनुभयो भने गाउँछु नत्र सिकिराख्छु, के छ यस्तो?
भोकल सिकिराख्छु, पछि अब कुनै के भन्ने,
सङ्गीतकारहरूले अवसर दिनुभयो भने चाहिँ गाउँछु है।
हजुर
अलिकति बोल्न गाह्रो भएको छ किन, क्यामेरा भएर हो?
अलिकति नर्भस।
नर्भस छ, ठिकै छ। अब कन्फिडेन्स पनि हुनु पऱ्यो गायिका हुने मान्छेको होइन, अब बिस्तारै बढ्दै जान्छ नि होइन, जन्मिँदै त कसले सिकेको छ र, नत्र त सङ्गीतै सिक्नु पर्दैन होला होइन। म गीतै गाउन लाउँछु ल तपाईँलाई, कुन गीत गाउने? तिमीले बाटो फेऱ्यौ अरे आउँछ? ए तपाईँलाई सबै आउँछ क्या, मैले सोधेँ यदि त। ठिकै छ, धेरै चाहिँ गुनगुनाउँदो हुँदो रहेछ है घरमा बसेर। ठिकै छ, बाटो फेऱ्यौ अरे अलिकति सुनौँ न है।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
एकदमै मिठो गीत गाउनुभयो।
नवलपरासी गर्मी जे ठाउँ हो होइन, तराई सबै गर्मी हुन्छ। तातो त खबर आएपछि त धेरै तातेर पानी पो पर्न थाल्यो त यहाँ, के हो यो सधैँ पर्थ्यो कि अहिले यस्तो के हो?
बर्खाको समय हो, परिरहेको छ,
एकदमै पर्छ है। अघि गर्मी थियो, अहिले इन्टरभ्यू दिँदा दिँदै पानी पऱ्यो है, अलिअलि पर्दैछ, यतिकोमा त इन्टरभ्यू दिन मिलिहाल्छ नि होइन?
मिल्छ।
के छ अब अहिले त पढाइ पनि चलेको छैन है, दिउँसोभर के गरेर बिताउनुहुन्छ अहिले?
दिउँसो 2 र 3 को भोकल क्लास जान्छु, अनि बिहान बेलुका मम्मीलाई सघाउँछु।
घरमा सघाउनुहुन्छ है?
हजुर,
जे होस् अब गाउँघरमा अब अलिअलि काम त भइ नै हाल्छ होइन। अब के छ पढाइ चाहिँ नारायणगढै जानुहुन्छ कि नवलपरासीमै पढ्नुहुन्छ?
यहीँ पढेको नवलपरासीमै।
नवलपरासीमै पढ्नुभएको है।
हजुर,
कुन सब्जेक्ट पढ्नुभएको थियो?
मैले म्यानेजमेन्ट।
म्यानेजमेन्ट पढ्नुभएको है।
हजुर,
अब सङ्गीतको त सिकिराख्नु भएको छ, अर्को गीतै सुनौँ होला है त। स्वप्न सुमनको गीतहरू गाउँछु भन्नुभएको थियो, कुन कुन गाउनुहुन्छ?
स्वप्न सुमनको आकाशैमा नौलाखे तारा। आकाशैमा नौलाखे तारा, तारालाई ढाक्ने कालो त्यो बादल, बादल छिछोली आउने छु म त, लिन तिमीलाई मेरो यो साथ, आउन मसँग उडेर हेर, आउन मसँग उडेर हेर जुनैको नजिक, दिनेछु तिमीलाई अजम्बरी माया आँखैमा राखेर, सजाउने छु मेरो मुटुको माझ अङ्गालो खोलेर, तिमी थामिदेऊ हात नछोड साथ, बोलिदेऊ मायाका दुई मिठा बात।
एकदमै राम्रो गाउनुभयो। सबै गीतहरू गाउनु हुँदो रहेछ किन आज जे चलेको छ त्यो पनि गाउँछु, पुरानो गीतहरू चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
पुरानो गीतहरू पनि गाउँछु।
सबै गाउनुहुन्छ है। अब म सोध्छु है त, दिनमा कति घन्टा चाहिँ यसरी गुनगुनाउनुहुन्छ तपाईँ?
हजुर, एनी टाइम।
मम्मीले भन्नुहुन्न छोरी यो धेरै भइसक्यो अब कति गाइरहेको भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यो त भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर,
भनेपछि बाबाको मम्मीको सपोर्ट चाहिँ कतिको छ नि?
सपोर्ट एकदम छ, सपोर्ट गर्नुहुन्छ।
अब यो क्षेत्र होइन पढ्नु, पढेर एउटा सपना देख्नु, त्यहीँनिर करियर गर्नु, जब गर्नु भनेर भन्नु चाहिँ हुन्छ कि हुँदैन?
त्यो त सबैको परिवारले भन्नुहुन्छ, अब धेरै धेरै त पढे हुन्थ्यो नै भन्नुहुन्छ नि त, अब त्यही हो।
त्यही होइन। ठिक छ, ठिक छ। पढाइ राम्रो लगेर यतातिर गर्दा पनि भइ नै हालेको छ है। अब मान्छेले अहिले धेरै सपना बोकेर जन्मिन्छ नि, म धेरैलाई सोध्छु यो क्वेसन है, मान्छे धेरै सपना बोकेर जन्मिन्छ, एउटा गायन त भयो, त्यो बाहेकका तपाईँका अन्य सपनाहरू चाहिँ के के छन्? भोलि म यो पनि बन्न पाए हुन्थ्यो, त्यो पनि बन्न पाए हुन्थ्यो भन्ने सपनाहरू अरू के के होलान्? त्यो पनि भन्न मिल्छ भने भनिदिनु होला।
डान्समा एकदम रुचि छ मेरो। गायिका बन्नु, गायिका सँगै डान्सर पनि बन्ने।
भनेपछि क्यामेराको वरिपरि नै छन् तपाईँका यी कामहरू है।
हजुर,
ठिकै छ, त्यो पढाइ चाहिँ सर्टिफिकेटको लागि मात्रै हुने भएछ भनेर मम्मीलाई भनिदिन्छु है त, त्योबाट पनि केही होला होइन त।
होइन, हजुर,
गीतै सुन्नुपर्छ तपाईँको। चौबन्दीमा मैले गाउन लागेका गीतहरू आस्था राउतले जो सुरेश अधिकारीले हान्नुभएको गीत चाहिँ एकदमै राम्रो छ, सङ्गीत गर्नुभएको गीत चाहिँ एकदम राम्रो छ। त्यो गीत कतिको गुनगुनाउनुहुन्छ?
चौबन्दीमा पटुकी गुनगुनाउँछु।
हजुर।
हजुर, राम्रो।
भनेपछि म भनेको भने गर्छु, तपाईँ गाएको गाई गर्नुपर्छ है त एकछिनपछि, त्यो पनि अलिकति गाइदिनु न है।
हस्। चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
अर्को दोस्रो लाइन आउँछ भने नि गाइदिनु है त।
दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ, मारुनी र सामेलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ, रीति तिथि संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ, चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ।
एकदमै राम्रो गाउनुभयो, यति हाईमा गाउनुभयो कि यहाँ त मलाई यो जङ्गली जनावरहरूले सुनेर पो आउलान् जस्तो भयो है, यहाँका चराहरू उडे जस्तो लाग्यो। एकदमै हाईमा गाउनुभएको थियो, एकदमै राम्रो गाउनुभएको थियो। आफूले आफूलाई मूल्याङ्कन गर्दा, किनकि अरूले भन्दा पनि अहिले आफूले आफूलाई मूल्याङ्कन गर्दा चाहिँ तपाईँको स्वर, मेरो स्वरले चाहिँ यो क्षेत्रको लागि योग्य छु है म भन्ने चाहिँ कतिको लाग्छ तपाईँलाई?
अब भर्खर भर्खर सिक्दैछु, अब स्वर राम्रै लाग्छ, आफ्नो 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 के तारिफ गर्नु, ठिकै राम्रै लाग्छ आफ्नो स्वर।
राम्रै लाग्छ है।
हजुर।
जस पछिल्लो समयमा आउनुभएका जो हुनुहुन्छ नि, उहाँहरूको स्वर चाहिँ तपाईँलाई के कस्तो लाग्छ? मनपर्नेहरू हुनुहुन्छ नि, जस्तै धेरै गायक गायिकाहरू आउनुभएको छ, तपाईँको मन जित्न सफल गायक गायिकाहरू पछिल्लो समयमा कोही हुनुहुन्छ?
गायिकाहरू त धेरै मनपर्छ, तीमध्ये चाहिँ मेलिना राई र अन्जु पन्त चाहिँ अलि धेरै मन राम्रो लाग्छ।
उहाँहरूको गीत नै गाएर चाहिँ तपाईँ हुर्किनु भएको होला होइन, अन्जु पन्तको नै गाएर हुर्किनु भएको होला, मेलिना राई त भर्खर भर्खर आउनुभएको हो है।
हजुर। हजुर।
गीतै सुन्नुपर्छ है त, कुन सुन्ने त? गीत त धेरै नै छन्, मुभी सङ्गहरू कुन कुन छन्? अनि विपुल छेत्रीको गीतहरू गाउनुहुन्छ कि गाउनुहुन्न?
विपुल छेत्रीको गीत सुन्न सुनेछु तर खासै चाहिँ गाउँदैन।
गाउनु भएको छैन है।
हजुर।
अनि कसको गाउनुहुन्छ त त्यो पछि सुन्नु, अशोक दर्जी भाइकै गीत सुनौँ न त बरु, हुन्छ?
हजुर हुन्छ।
घाम पर्यो, म अब के छ, गाउन त सकिएला नि?
हजुर सक्छु।
ठिकै छ ल, त्यो सुनौँ न है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
एकदमै मिठो गीत गाउनुभयो, कस्तो लाग्यो तपाईँलाई यो गीत चाहिँ?
एकदम राम्रो लाग्छ, सानो भाइले गाएको हो, राम्रो लाग्छ।
तपाईँलाई पनि गाइराख्दाखेरि एकदमै राम्रो गाउनुभएको छ। अन्य अन्य गीतहरू छन् नि, जस्तै पछिल्लो समयमा आएका गीतहरू, फिल्मका गीतहरू हेर्ने पनि सबै राम्रा छन्।
हजुर।
तपाईँले कतिको गुनगुनाउनुहुन्छ, जस्तै भन्छु आज, तिमी रोएको बल त गाइसक्नुभयो, अन्य अन्य पनि धेरै छन्, चरी चट्टपरी, कुटुमा कुटु सुपारी दाना, यी सबै आउँछन् कि आउँदैनन्?
आउँछ।
त्यसमा थोरै थोरै सुनौँ न त सबै है त। सुरुमा चाहिँ सुगम पोखरेल दाई र अन्जु पन्त दिदीले गाउनुभएको, जो अर्जुन पोखरेल सङ्गीतकार उहाँ चितवनको हुनुहुन्छ, उहाँ छेउमै छौँ अहिले नवलपरासीमा है, उहाँको अलिकति सुनौँ न है त्यो।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। लिरिक्स नै बिर्सेँ। ए त्यो है, फेरि भन्छ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै पलमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
एकदमै राम्रो। अब अलिकति सुनौँ है, कुटुमा कुटु सुपारी दाना, जो युट्युबमा सबैभन्दा फेमस है त। ल,
बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा पारीको सुन्तोला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
कुटुमा कुटु
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
एकदमै राम्रो गाउनुभयो, हँसिलो तरिकाले गाउनु हुँदो रहेछ, सबैलाई चित्त बुझाउने तरिकाले गाउनु हुँदो रहेछ। अब यसरी हुन्छ नि, गायिका भइसकेपछि गाउँ गाउँमा पनि अहिले सानतिना प्रोग्रामहरू भइरहेको छ नि, त्यहाँ गएर गाउने, माइक समातेर दुई चारजनासँग तपाईँको स्वरहरू सुनाउने काम चाहिँ गर्नुभएको छ कि छैन?
हजुर, पछिल्लो समयमा कला मन्दिरमै प्रोग्राम भएको थियो।
जो नारायणी कला मन्दिर है, हजुर
हजुर, त्यसमै प्रोग्राम भएको थियो अनि त्यसमा चाहिँ मैले थर्ड प्राइज पाएको थिएँ।
पाउनुभएको थियो है।
हजुर।
भनेपछि पहिलो प्राइज नै तपाईँको त्यो थर्ड प्राइज भन्नु है त, त्यो पनि एकदमै राम्रो हो, किनकि नसिकिकन भएको थियो नि त त्यो है।
हजुर, पहिलो प्राइज। हजुर।
अब सिकेपछि त नेपाल खाने पक्का पक्की भइगयो नि है त।
हजुर।
यसै गरी तपाईँका गीतहरू त जति सुनौँ त्यति सुनौँ सुनौँ लागिसकेको छ मलाई। हेर्ने दर्शकहरूको लागि त झनै अझै लामो भइदिए हुन्थ्यो जस्तो भएको होला इन्टरभ्यू है। पछिल्लो समय प्रकाश सपुत दाईले जुन गीत ल्याउनु भयो नि, सबैलाई रुवाउनु भयो।
अच्छा, तपाईँ पनि गाउँमा बसेर है यसरी टक्रक्क यो ठाउँबाट चाहिँ बोल माया गाइदिँदाखेरि विदेशमा रहनुहुने दाजुभाइले चाहिँ तपाईँको गीतलाई चाहिँ अवश्य पनि रुचाउनुहुन्छ। बोल माया गाउनुभएको छ कि छैन त्यो सोध्नु पर्यो।
गाउन गएको छु। दाइको गीत सुनेर, बोलामाया सुनेर म पनि रोएको हो।
ए रुनेमा तपाईँ पनि पर्नुभयो है?
मलाई पनि धेरै, हजुर, मलाई पनि धेरै मन छोयो यो गीतले, त्यही भएर अलिकति चाहिँ गाउन चाहन्छु।
गाउनु नरुने है आज चाहिँ गाउँदाखेरि चाहिँ। ल
धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्ता भइगयो कस्ता भइ आयो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
रुनु चाहिँ भएन है झन्। के भिडियोले छोयो कि गीतले छोयो कि समसामयिक जो हाम्रो नेपालको लागि बनेको गीत जस्तो लागेर छोयो कि यो गीतले तपाईँलाई कताबाट छोयो नि?
भिडियोमा एक्टिङ गर्नुभएको दिदीको एक्टिङले चाहिँ एकदम मन छोयो, गीतको शब्दहरूले पनि एकदम मन छोयो र यो नेपालमा पनि अब विदेशमा बस्नुभएका सबै नेपालीहरूको वेदा।
हजुर, नेपालीहरू है वेदनालाई चाहिँ समेटिएको गीत थियो है।
हजुर हजुर।
म बोल्न सकाइन्छु है त। ठिक छ, ठिक छ। तपाईँको एकदमै कलालाई देखाउने हो, बोलीलाई भन्दा पनि तपाईँको प्रतिभालाई देखाउने हो, नवप्रतिभा हुनुहुन्छ, त्यस कारणले हामी धेरै गीतहरू समेट्न कोसिस गर्छौँ। तपाईँ चलिसकेको गायिका भएको भए चाहिँ तपाईँका गीतहरूभन्दा पनि तपाईँका ब्याकग्राउन्ड, तपाईँको जीवनी, तपाईँका हिजोका सङ्घर्षहरू समेट्थ्यौँ होला। तर तपाईँ नै अहिले नवप्रतिभा हुनुहुन्छ नि, तपाईँको प्रतिभा गयो भने चाहिँ वा उसले एकदमै मिठो गीत गायो, यो नराम्रो गायो भने त्यो राम्रो गायो भन्ने हुन्छ क्या। त्यही भएर धेरै गाउन लागेको छु। चरी चट्टपरी त्यो सुनौँ है त।
छिनेक छिनेक कनिका नाङ्लैमा खेलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरैतिर। हे माया गरौ गरौ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर।
एकदमै राम्रो गीत गाउनुभयो। पछिल्लो समय चाहिँ गीतै गाउन लाउँछ है, घाँटी दुखेको छ कि छैन?
छैन।
यो भन्नु पऱ्यो है दुःख भने चाहिँ, किनकि म बोली धेरै बोल्छु है। यसै गरी तपाईँका गीतहरू नै सुन्नु पर्ला है त, म कम बोल्छु, तपाईँलाई गाउन मात्रै लाउँछु है। अर्को गीत पनि सुन्नु पर्ला, कुन सुनाउनुहुन्छ?
म तृष्णा गुरुङ दिदीको जाउला माया भन्ने सुनाउन चाहन्छु।
हुन्छ, त्यो पनि सुनाइदिनु पर्यो है त।
जाउला माया साथैमा रोदिने, साथैमा रोदिने, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि। जाउला माया साथैमा रोदिने, साथैमा रोदिने, नाच्दै गाउँदै रिस राग बिर्सिदी, माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि।
एकदमै मिठो गीत गाउनुभयो। अब अलिकति म सोध्न चाहेँ, तपाईँलाई सिकाइरहनु भएको जुन सङ्गीत गुरु हुनुहुन्छ नि, उहाँको आँखामा, उहाँको नजरमा, उहाँको सिकाइमा चाहिँ तपाईँ कस्तो स्टुडेन्ट हुनुहुन्छ? उहाँले कतिको सम्भावना बोकेको देख्नुभएको छ तपाईँलाई?
मलाई सङ्गीत सिकाउने गुरुको नाम चाहिँ विनोद छेत्री हो। उहाँले एकदमै राम्रो सिकाउनुहुन्छ। उहाँ पनि कला क्षेत्रमा एकदम राम्रो नाम कमाउनु भएको व्यक्ति नै हो। अनि एकचोटि चाहिँ के भयो भन्दाखेरि म सिकेको एक महिना भइसकेको थियो। अनि मैले भनेको गुरुलाई, गुरु म अब सिक्दिनँ, घरमा यस्तो यस्तो समस्या आयो भनेको। अनि गुरुले अहिले नै नछोड्नु नानु, तिम्रो स्वर चाहिँ एकदम राम्रो छ, यसलाई कन्टिन्यू गरिराख, बिचमा नछोड भनेर भन्नुभएको थियो।
स्वर चाहिँ अनि त्यस पछाडि कन्टिन्यू जानुभयो है।
हजुर, कन्टिन्यू नै छ।
किन घरमा को चाहिँ अमरीश पुरी भन्नुभयो नि?
मम्मी।
मम्मीले हो।
हजुर।
अब आजको यो इन्टरभ्यूमा पनि मम्मी रिसाइराख्नु त भएको छैन नि?
छैन होला खासै।
अहिले मम्मीलाई चाहिँ चित्त बुझाइसक्नुभयो?
हजुर, बुझाउँदैछु।
मम्मीको छेउमा गएर पनि यसो गीत गाइदिनु पऱ्यो, अलिक राष्ट्रभक्ति गीतहरू, अलिक मनपर्ने गीतहरू है त।
धेरै गीत गाउँछु मम्मीको अगाडि त, जिस्काइ जिस्काइ गाउँछु मम्मीलाई।
ए ठिक छ, ठिक छ। अब अर्को इन्टरभ्यूमा मम्मी, छोरी, बाबालाई राखेर गर्नुपर्छ। तपाईँको परिवारमा को को हुनुहुन्छ सदस्य?
मम्मी, भाइ, बहिनी, बाबा, म।
भाइ बहिनीको त यहाँ गरे नै भएन नि, उहाँ पनि मिठो गाउनुहुन्थ्यो कि बा?
भाइ छैन त्यस्तो, बहिनी मोडलिङतिर जान पर्ला भन्दै थियो, हाइट छ त्यसको, अन्त उसहरू छ। अनि भाइ हजुर, भाइ चाहिँ फुटबल खेल्छ।
भनेपछि कि दिदीको चाहिँ हाइटले धोका दिएको हो? ए भनेपछि सबै है। तपाईँका गीतहरू त धेरै सुनियो, मच्छरले टोकिरहेको छ, तपाईँ गाइराख्नु भएको छ, म बोलिरहेको छु है। अझ धेरै होस् क्या सुन्नुमा सुगन्ध थपिने गीत जुन भनिन्छ नि, तरकारी पकाइसक्दाखेरि सबै चिज हालिसक्दाखेरि अन्तिममा नुन हाल्यो भने पनि त्यसको टेस्ट त डिफ्रेन्ट हुन्छ नि है। अब एउटा यस्तो गीत गाइदिनुहोस् जो दर्शकहरूलाई पनि मोह नै लागोस् क्या है।
हजुर,
त्यस्ता कुनै गीत छन् अब छुटेकाहरू?
मेलिना राई दिदीकै गीत गाउन चाहन्छु, मैले सुने तिम्रो खबर।
त्यो एकचोटि जाओस् है त, ल मनैबाट जाओस् त्यो चाहिँ।
हजुर। रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। तिमी आफै भन, तिमी आफै भन, झुटो कसम किन खायो, झुटो कसम किन खायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो।
एकदमै राम्रो, एकदमै राम्रो गाउनुभयो। मेलिना राईले गाएका गीतहरू सबै हिट छन् है। तपाईँले धेरै गीतहरू गाइदिनु भयो, धेरैलाई चित्त बुझ्यो पनि होला है। तपाईँसँग छुटपुट कुराकानी म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। आज मौसमले कहिले पानी पर्ने, कहिले गर्मी धेरै हुने, कहिले मच्छरले टोक्ने, गाह्रो त गाह्रै भयो होला है आजको यो इन्टरभ्यू पास गर्न त तपाईँलाई।
खासै त गाह्रो भएन।
ए खासै गाह्रो भएन, इक्जाम दिए जति त भएन नि।
हजुर।
ठिकै छ। अब तातो खबर हेर्ने दर्शकहरू भोलिको तपाईँका गीत सुन्ने दर्शकहरू बन्न सकुन्, हामीले पनि देशभरि तपाईँहरू जस्ता लुकेका प्रतिभाहरू चाहिँ सबैको मन मुटुमा बस्न सकुन् भनेर राम्रा राम्रा प्रतिभाहरू समेट्दै तातो खबरमा आएका छौँ। आशा छ तपाईँका भिडियोहरू पनि दर्शकले मन पराइदिउन्। के भन्न चाहनुहुन्छ तातो खबर हेर्ने दर्शकहरूलाई?
सम्पूर्ण दर्शकलाई मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला र मलाई फेसबुकमा अथवा इन्स्टाग्रामबाट चाहिँ फलो गरेर सपोर्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा मैले गीत गाएको भिडियोहरू हालिराख्छु।